यो चिसो बिहानी, यो भिड, यो आवाज र हाम्रो छोटो यात्रा र त्यहाँ पुग्दाको वातावरण। यति धेरै मान्छेहरू, सबैको मुहारमा शान्ति र यति चिसो पानीमा कोही डुबुल्की मार्दै। यो ठाउँको केही विशेषता छ कि केही आस्था, केही विश्वास। आजको यात्रा केही प्लान बिना नै सुरु भएको थियो। म मामा घर आएको थिएँ र बिहानै मामाले भन्नुभयो, सालिनदी जाने हो नानी। अनि केही नसोची चिसोमा ज्याकेट लगाएर हामी निस्कियौँ। आज हामीसँग हाम्रो सानो भ्लगर पनि थियो। उसको बाटोभरिकै मेन फोकस भनेको चाहिँ घामलाई क्याप्चर गर्नु थियो। घरहरूको बिचबाट घाम देखिने बित्तिकै रेकर्डिङ सुरु। मौसम एकदमै चिसो थियो, तर हामी कुरा गर्दै रमाइलो गर्दै आफ्नो यात्रामा अघि बढिरह्यौँ। हामी आज जाँदै थियौँ साँखुमा अवस्थित सालिनदी। र जति सालिनदीको नजिक पुग्दै थियौँ त्यति मान्छेको भिडभाड अझै बढ्दै थियो र अलि टाढैबाट नै धेरै मान्छेहरूले चाहिँ पार्किङ हामीलाई रोक्नको लागि भन्दै हुनुहुन्थ्यो।
खाने मेला, जात्रा मेला, के के मेला, के के मेला, के के मेला।
हामीले मन्दिर नजिकै चाहिँ पार्किङ राखेर अनि हामी मन्दिरतिर लाग्यौँ।
ओ मेरो ठुलुवा।
त्यहाँ पुग्दाको त्यो नदीको आवाज, मन्दिरको घन्टी अनि मान्छेहरूको भिड भए तापनि त्यहाँ बेग्लै खालि शान्ति फिल भइरहेको थियो।
भइसक्यो? खै सानो मान्छे कहाँ तल गयो? हामी साली नदी
सालिनदी मेला जुन पुष पूर्णिमादेखि माघ पूर्णिमासम्म लाग्छ, लगभग एक महिना। यो बेलालाई श्री स्वस्थानी व्रत कथाको समय भनिन्छ। हाम्रो घरतिर पनि स्वस्थानी कथा पढ्ने चलन छ, तर यहाँ आएर त्यसको रियल मिनिङ चाहिँ थाहा भएको जस्तो भयो। सो विश्वास अनुसार चाहिँ यो माधव नारायण भगवानले तपस्या गर्नुभएको थियो। त्यसैले यो नदीको पानीलाई साधारण पानी जस्तो हेरिँदैन। मान्छेहरू यहाँ केही माग्न पनि आउँछन् त केही छोड्न पनि। र यो दृश्य हेर्नुहोस्, यो देख्दा अनेस्टली म त नदीको छेउमा उभिँदै जिउ काँपिरहेको थियो, एकदमै चिसो भएको थियो। तर यहाँ आमा दिदीबहिनीहरूले चाहिँ बिहान बिहान यति चिसो पानीमा चाहिँ स्नान गर्दै हुनुहुन्थ्यो र साथै कतिजना मानिसहरूले चाहिँ यहाँ दियो बालेर पानीमा अर्पण पनि गर्दै हुनुहुन्थ्यो। सो दृश्यहरू देख्दा र यस्तो ठाउँमा जाँदाखेरि चाहिँ मलाई जहिले पनि माइन्डमा चाहिँ एकदमै धेरै क्वेसनहरू आइरहेको हुन्छ, के के छ अनि मान्छेहरूले किन यस्तो गर्छन्, कुन देउता हो यो, र अब यसको विश्वासको पछाडिको कारण के छ भन्ने क्वेसनहरू चाहिँ एकदमै माइन्डमा आइराखेको हुन्थ्यो। र यति बेला पनि माइन्डमा यो क्वेसनहरू राखेर नै म एक्सप्लोर गर्दै थिएँ, यताउति हेर्दै थिएँ, डुल्दै थिएँ, फोटो भिडियोहरू लिँदै थिएँ।
बुढो बाहुनकोमा।
र पछि अनि मामाले हामीलाई चाहिँ टिका लाउनको लागि बोलाउनु भयो र यसै बिचमा चाहिँ हाम्रो सानो भ्लगर भाइ चाहिँ हरायो र पछि म खोज्नतिर लागेँ।
सौगेश कहाँ हराएको? झन्डै सालिनदी जात्रामा यहाँ हाम्रो सानो मान्छे हराएको। लाउ यहाँ टिका लाउनु।
र भाइलाई भेटेपछि त्यसपछि टिका लगायौँ। र किन होला भनेर चाहिँ मैले त्यहाँ नै टिका लगाउन बस्नुभएको बाजेसँग चाहिँ सोधेको थिएँ। र उहाँले भन्नुभयो कि स्वस्थानी व्रत कथाको बेलामा सालिनदीमा चाहिँ अब स्नान गर्दाखेरि, यो समयमा व्रत बस्दाखेरि र यो दियो बत्ती बाल्नु भनेको चाहिँ एउटा विश्वास हो र यस्तो गरे चाहिँ पाप नष्ट हुन्छ, मन पवित्र हुन्छ अनि जीवनमा चाहिँ शान्ति आउँछ भन्ने विश्वासले चाहिँ मान्छेहरूले यो गर्छन् भनेर भन्नुभयो। अनि मलाई पनि लाग्यो कि चिसो त शरीरले सहन्छ तर भक्तिले सबैभन्दा ठुलो ताकत दिन्छ भन्ने जस्तो लाग्यो मलाई पनि। सो यस्तै दृश्य हेरेर अनि धेरै धार्मिक कुराहरू पनि बुझ्न खोजेर चाहिँ हामी त्यसपछि सबै डुलेपछि हामी फर्किनतिर लाग्यौँ। र रमाइलो र धार्मिक पलहरूसँगै केही सपिङ पनि भयो भाइको र पछि खाजासाजा खान बस्यौँ। र खाजा खाने ठाउँमा चाहिँ हामीलाई सेलहरू खाएको थियौँ, जुनमा चाहिँ सेल एकदमै चिल्लो थियो, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, तेलै चुइने टाइपको चाहिँ चिल्लो थियो होइन। त्यही नै अब ठिकै छ, अब यति भिडभाडको बेलामा त्यो तताएर दिँदाखेरि यस्तो भएको भनेर भन्नुभयो उहाँहरूले पनि। सो हामीले चाहिँ अब थोरै खाएर अनि त्यहाँ छोडेर हिँड्यौँ। सो त्यसपछि फाइनल्ली हाम्रो चाहिँ अब यो यात्राबाट चाहिँ विश्वास, आशा र केही रमाइलो समयलाई आफ्नो मनमा कैद गरेर चाहिँ हामी आफ्नो फर्किने बाटोतिर लाग्यौँ। सो हामी त यसपालि सालिनदीको दर्शन गरेर आयौँ, अनि तपाईँहरूले भ्याउनु भयो कि भएन?
ल ल, हाम्रो भ्लगरको चाहिँ नाम मिस्टेक भएछ अरे। ऊ चाहिँ सौगे श्रेष्ठ, अल्सो एके दिनेश श्रेष्ठ है त। ल बाई।